एनपिएलको ट्रफी देखेर पाकिस्तानी मिडिया जल्यो, भन्यो नेपाली कहिले पीसीएलको ट्रफी जस्तो ट्रफी बनाउन सक्दैनन्। नेपाल गरिब देश हो र भारतको पडोसी पनि हो, त्यही भएर शिखर धवन एनपिएल खेल्न गएका छन्। नत्र यी नेपालीहरूको कहाँ औकात छ इन्डियन खेलाडीलाई एनपिएलमा बोलाउने। भन्यो नेपाली खेलाडी आइपिएललाई बायकट हान्छन्, जसरी यिनीहरू विश्वको बेस्ट प्लेयर हुन्। हाँस्ने कुरा हो, आइपिएललाई बायकट हान्छन्। जब कुनै पर्फर्मेन्स नै छैन तिमीहरूको त सिलेक्ट कहाँ गर्छन् आइपिएल ओनरले? आइपिएलमा सन्दीपलाई के सिलेक्ट गरिहाले यिनीहरू त आफूलाई आइपिएल ड्राफ्टमा नाम दिन थाले, पाकिस्तानी मिडियाले भन्यो। सानो देशका खेलाडीलाई आइपिएलमा धेरै कम चान्स हुन्छ सिलेक्ट हुने, त्यही भएर जिम्बाब्वे, नेदरल्यान्ड, क्यानाडाबाट कुनै खेलाडीले आफूलाई आइपिएल अक्सनमा नाम दिन्नन्। उनीहरूलाई थाहा छ हामीलाई सेलेक्ट गर्दिनन्, किन नाम दिने, पाकिस्तानी मिडियाले भन्यो। तर नेपाली आफूलाई इङ्ल्यान्ड, अस्ट्रेलिया जस्तो खेलाडी मान्छन्। जब कुनै औकात नै छैन तिमीहरूको आइपिएलको अगाडि त किन बाइकट गर्छौ? तिमीहरू आफ्नो एनपिएल लिग जो एउटा सानो स्टेडियममा हुन्छ त्यसलाई पुरै विश्वमा देखाउन स्टार स्पोर्ट्ससँग भनेको छौ। मान्नुपर्छ नेपाली जति गाली खाए पनि पैसावाला पार्टीको साथ कहिले छोड्दैनन्, पाकिस्तानी मिडियाले भन्यो। उनीहरू तिमीलाई यति जलिल गरेका छन् आइपिएलमा सेलेक्ट नगरेर, तैपनि तिमीहरू उनीहरूलाई झन् फाइदा गराउँछौ। तिमीहरूको दिमाग छैन क्या हो, पाकिस्तानी मिडियाले भन्यो। एनपिएल ट्रफी राम्रो बनाएर के काम जब तिमीहरूको लिगको कुनै भ्यालु नै छैन। भन बरु पिएसएल खेल्न आऊ, हामी मना गर्दैनौँ। तिमीहरू मात्रै बिसिसिआईको पछाडि लागिरहन्छौ। पिसिबीसँग भन तिमीहरूलाई जे चाहिन्छ, हामी तिमीलाई आफ्नो लिग खेल्न दिन्छौँ। तिम्रो एनपिएल पनि पुरै विश्वमा देखाउँछौ, एकचोटि भन त हामीहरूसँग, पाकिस्तानी मिडियाले भन्यो। हजुरहरूलाई थाहा छ पाकिस्तानी मिडिया र इन्डियन मीडिया जहिले पनि झगडा गर्ने गर्दछन्, तर यिनीहरू नेपालले नै किन हेप्ने गर्छन्? एनपिएल पुरै विश्वमा स्टार स्पोर्टले देखाउँछ भने यी पाकिस्तानी मिडियालाई किन जलन हुन्छ र एनपिएल ट्रफीको बारेमा किन गलत बोल्छन्? दोस्तों हजुरलाई भिडियो कस्तो लाग्यो र एनपिएलको ट्रफी कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। जय नेपाल।